साथीहरू सबैलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म होइन वर्किङ गरेपछिको होइन एक्लै चाहिँ स्ट्रगल जस्तो चाहिँ होइन खाना पकाउन के सबभन्दा ठुलो स्ट्रगल भनेको यी यहाँ म खाना पकाइरहेको छु होइन, मैले तरकारी पकाइरहेको छु होइन। भर्खरै म चाहिँ बिहान 7 बजीदेखि गएर 4:30 बजे आएँ क्या, अहिले लिटरली 8 बजे होला होइन। अनि आउँदाखेरि चाहिँ 5 बजीतिर म रुममा आएर चाहिँ म सुतेँ, टाउको दुखेको थियो कि होइन, टाउको दुखेको थियो, यसो सुतेँ। अनि त्यसपछि भोक पनि लाग्यो होइन, ला खाना केही पकाएको छैन होइन, अनि खाना पकाएको छैन, भोक लागिसक्यो, अब चाहिँ टाउको पनि दुखिरहेको होइन। त्यसपछि चाहिँ क्यार्ने होला त, अब पकाइनँ भने चाहिँ भोकै मर्छु, भोकले गडङ गडङ यो पेट गराएको छ होइन। तरकारी पकाइनँ भने चाहिँ अब होइन, अब तरकारी पकाउँ भने चाहिँ अब टाउको दुखेछ, क्यारम क्यारम भन्ने दोधारमा हुँदा हुँदै पनि टाउको दुखिरहेछ अझै पनि, तर तरकारी पकाइरहेको छु म होइन, यसरी पकाइरहेको छु तरकारी। अनि चाहिँ यो म अहिले फरक ठाउँमा छु होइन, त्यही भएर चाहिँ यो प्याज लसुनहरू सबै किन्न पर्छ कि नेपाली पसल कहीँ पनि छैन कि नजिक नजिक होइन। मैले साथीलाई भनेर चाहिँ मैले मगाएको छु त्यो मसला तेल के अरे मसलाहरू यता त्यता सबै मैले साथीलाई भनेर मगाएको छु। तर वर्किङ गरेपछि सबभन्दा दुःखको पल एक्लै भएको पीडा के होइन, एक्लै तरकारी बनाउनु पर्छ यार, यसरी चलाउनु पर्छ एक्लै होइन। तरकारी पनि यस्तो छ होइन, यो सबै फ्रोजन तरकारी हो, फ्रोजन तरकारी होइन, अटोमेटिक रूपमा हामीले किनेर ल्याउन आउने त्यो उबाट सुपर मार्केटबाट, त्यसपछि फ्रिजमा राख्ने, यहाँ स्टक हुन्छ फ्रिजमा। अहिले चाहिँ मेरो यहाँ सामान सबै यहाँ जिरो छ होइन, फ्रिजमा केही पनि छैन, यहाँ दही छ, ऊ छ, अनि यो स्निकरहरू छ, अनि माथिपट्टि चाहिँ हल्का अन्डाहरू छ, यता त्यता छ। त्यसपछि मेरो खासै सामानहरू छैन। यहाँ चाहिँ अब यस्तो छ होइन, यसरी राखेको छ, यहाँ ल्यापटप छ, अनि त्यसपछि घरि चलाइन्छ, घरि सुन्न मन लाग्ने गीत सुन्छु होइन, नत्र केही पनि छैन। यहाँ भित्रपट्टि अब केही छैन मेरो भित्रपट्टि होइन। यहाँ सामान लिटरली होइन, एक त फुर्सद नपाउने होइन, अर्को चाहिँ अब सामान किन्न जान पनि यहाँ पसल पनि नै के त्यस्तो साह्रो पसल त छ होइन, यता त्यता सबै जहाँ पनि पसल छ टन्नै छ, तर नेपाली पसल नै के। अनि हामीले नेपालमा नेपाली पसल नभएपछि चाहिँ हामीले नेपाली खानाको त टेस्टै आउने भएन नि त। त्यही भएर चाहिँ यति कुरा चाहिँ गाह्रो हो। वर्किङ भएपछि कमसेकम बिए गर्नुपर्छ है साथीहरू, बिए नगरेर चाहिँ यहाँ गाह्रो रहेछ होइन, बिए गर्न पर्दो रहेछ। अब पनि अब 1 वर्ष, 1.5 वर्ष, 2 वर्षतिर, अब 2 वर्षसम्म चाहिँ बिए गर्ने लक्ष्य राखेको साथै 2 वर्षसम्म एक्लै खाना बनाउनु पर्छ भन्ने मेरो मनमा भइसकेको छ। टाउको दुखे पनि जे दुखे पनि मतलब छैन, गइन्छ, काम गरिन्छ, आइन्छ, पकाइन्छ, खाइन्छ, सुतिन्छ, बास। एउटा काम, लिमिटेड समय। ल है त साथीहरू, सबजनालाई धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब हान्नु है त झ्याम्म। ल बाई बाई।